आजको पावन प्रसङ्गमा हामी अगाडिको प्रसङ्ग श्रवण गर्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
मुख धोएर आउनु न।
श्रीगुरुचरणकमलेभ्यो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत भगवान को जय। श्रीमद्भागवत दशम स्कन्ध पूर्वार्ध अथ एकादशोत्सव। श्री शुक उवाच। गोपानन्दादया श्रुत्वा द्रुमयो पतवो रवं तत्र जग्मुः कुरुश्रेष्ठ निर्घात भयशङ्किता। यसरी हिजो नल कुबर र मणिग्रीव कुबेरका पुत्रहरू भगवानको दर्शन गरेर भगवानसँग प्रार्थना गरेर जीवन धन्य भयो। हाम्रा यी इन्द्रियहरूले हजुरकै लागि चिन्तन गर्ने हुन्, यस्तो आशीर्वाद प्राप्त गरौँ, न कि यी इन्द्रियहरू बाहिर जाउन्। आँखाले हजुरकै स्वरूपको दर्शन गर्न मन लागोस्, हामीलाई पनि त्यही हो। कानले हजुरकै कथा कीर्तन मिठा मिठा प्रसङ्गहरू श्रवण गर्न पाइयोस् ताकि भक्ति वर्धन हुने खालका। नाकले भगवानमा चढेको तुलसी जो हामी यहाँ माग्छौँ पान गर्नलाई, नमन गर्छौँ, पान गर्छौँ, और त्यस्तै मनमा जागृत होस्। र चरणले सेवा तीर्थ सेवा गर्न पाइयोस्, हातले सेवा दान सेवा आदि पुण्यहरू कर्म गर्न पाइयोस् भनेर मागे। भगवान्ले पनि तथास्तु भनिदिनु भयो, खुसी हुनुभयो। ल तिमीहरू धन्य भयो, मलाई थाहा थियो साधुको दर्शन गरेको फल खेर जाँदैन। जसरी अन्धकार कतिखेर जान्छ त भन्दाखेरि सूर्यनारायणको आगमनको खबरले नै गइहाल्छ अन्धकार। सूर्यनारायण आइसकेपछि त त्यो खोज्दा पनि भेटिँदैन अन्धकार। त्यस्तै साधूनां समचित्तानां सुतरां मत्कृतात्मनां दर्शनान्नो भवेत् बन्धः पुंसोक्षणो सवितुर्यथा। सवितुर यानि सूर्यनारायण, जसरी सूर्यनारायणको आगमन भएपछि अन्धकार समाप्त हुन्छ आँखाको सामुने। पुंसोक्षणो अक्षिको अगाडि, आँखाको अगाडि अन्धकार रहँदैन। त्यसै गरी ममा चित्त अर्पण गरेका समदर्शी आत्मज्ञानी साधुको दर्शन गर्ने मनुष्यलाई संसार बन्धन प्राप्त हुँदैन। तिमीहरू पनि देवर्षि जस्तो परम समर्थ ऋषिको दर्शन पाएछौ र उहाँले श्राप दिनुभएछ तिमीहरूलाई। त्यो श्राप चाहिँ आज अनुग्रह बनेको छ होइन। महाराज धन्य धन्य भयौँ हामी भनेर भगवान्सँग प्रसन्न भएका थिए। त्यस कारणले सन्तहरूको श्राप पनि उनीहरूले हामीलाई गाली गर्छ नि, बाबु के हो तिम्रो तालामाला, यसरी हुँदैन त, यस्तो गर्नुपर्छ, उस्तो जीवन खेर जाला है भन्नुको मतलब के त, अब सकियो। त्यस पछाडि हामीलाई ओहो हाम्रो जीवन खेर फाल्नु हुँदैन, हुन्छ हजुरको चरणमा स्मरण गरेर हामी सदैव सजग रहन्छौँ भनेर भन्यो भने अब कल्याणै भयो, एकै वचनले कल्याण हुन्छ।
भयो, मान्नेलाई भयो, नमान्नेलाई भएन।
त्यस्तै यहाँ पनि हुन्छ।
लिनेलाई भएन, नलिनेलाई
अब त्यो हुने बेलामा नि त त्यति एक वचन सन्तको त दर्शनले मात्रै, स्मरणले मात्रै पनि हुन्छ।
त्यो सुने
तीमाथि दर्शन दिएर त्यसरी आज्ञा गर्न थाल्नुभयो भने त झन् कत्रो कत्रो यिनीहरू धन्य भए, तिमीहरू अब घर जाऊ भनेर भगवान्ले पठाइदिनु भयो। इत्युक्तौ तौ परिक्रम्य प्रणम्य च पुनः पुनः बार बार भगवान्लाई प्रणाम गर्दै नभन्दै तिनीहरू पनि गए। अब आजको प्रसङ्ग, गोपानन्दादय श्रुत्वा द्रुमयो पततो रवं तत्र जग्मो कुरुश्रेष्ठ निर्घात भय शङ्किता। अचानक बिजुली चम्केर गडुम्म गर्छ, त्यस्तै गरेर रुख लडेको सुनेछन्। कसले भन्दाखेरि गोपहरू, नन्द अनि गोपहरू आएछन् शङ्का गर्दै, ओहो त्यहाँ त के भयो, त्यहाँ त बिजुली चम्केर चट्याङ परे जस्तो पो आवाज आएछ भन्दै ओर हेर्दै जाँदाखेरि रुख लडेको ठाउँमा आइपुगे, आत्तिँदै आइपुगे। भूम्याम निपतितौ तत्र ददृशुर्यमलार्जुनौ बभ्रमुस्तदभिज्ञाय लक्ष्यम पतन कारणम। अहो कसरी लड्यो होला, लडेका देखे रुख। अनि नजिकै भगवान् साइड लागेर यसो ओखलमा बाँधिनु भएको छ, कम्मरमा डोरी छ, डोरीले यसो ताने जस्तो गरिदिनु भएको छ, तानिरहनु भएको छ यहाँ भगवान्। त्यो देख्दा स्पष्ट हुन्थ्यो कि कृष्णकै कारण यिनले नि अल्झाएर ताने जस्तो छ भन्ने जस्तो देखिन्थ्यो अरे, तर पत्याउने कसले, पत्याइसक्ने कुरो छैन। हामी यही कथा सुनेर जाउँ अहिले त्यहाँ कहाँ यस्तो हुनै सक्दैन भन्छौँ। त्यस कारणले त्यो पत्याउने कुरै होइन। यो भगवान्का अद्भुत लीला हुन्, भगवान्लाई थाहा छ र भगवान्ले कसलाई देखाउनुहुन्छ। एक दुईजना साथीहरूले यहाँ देख्छन्, उनीहरूलाई थाहा हुन्छ, त्यो देखेर आनन्द लिए उनीहरूले, उनीहरूको कुरा न कसले पत्याउने। हामीले देखेको उसैले तानेको थियो अघि, अनि गडामा लडेको, अनि यसो यता आएर जोगिएको हो, यसो हेऱ्यो कता लड्छ भनेर, अनि कुदै कुदै यता आएर जोगिएको हो, घिसिँदै घिसिँदै भनेर भन्दाखेरि कसैले पत्याउँदैन, बुझ्नै सकेन यहाँहरूले यो वृक्ष कसरी र कुन कारणले लड्यो। उलुखलम विकर्षन्तम दाम्ना बद्धम च बालकम, अब बालकले बाँधेको छ। कस्यदम कुत आश्चर्य मुत्पात इति कातराः। अब यो कसको को कसरी लड्यो, आश्चर्य भयो। अब बालकले लडायो होला, यसलाई किन लडाएको भन्न मिल्दो त त्यहाँ। लीला भगवानको विचित्र छ। बाला उचुरने नेति तिर्यक गतमुलुखलम विकर्षता मध्यगेन पुरुषा वप्यचक्ष्महि। अब त्यहाँ खेलिरहेका बालकहरूले तेर्सो भएर गएको ओखललाई, त्यो ओखल त दुईटा रुखको उसमा तेर्सो पऱ्यो न, अनि पो छिरेन ओखल, डोरी मात्रै उता गयो र अनि तान्न सजिलो भयो। त्यस्तो हामीले देख्यौँ भनेर त्यहाँ अचम्म मानेर के भएको हो यस्तो, आमामा कसरी भयो हो भन्नेहरूलाई त देख्नेहरूले त भन्न मन लाग्छ, ए मैले देखाएको छु, मैले देखाएको छु, यसरी भएको हो, तपाईँहरू नसोच्नुहोस् भनेर भने तिनीहरूले भने। यसरी रुखबाट बिचबाट कृष्ण छिरे, डोरी पनि छिर्यो, तर ओखल अड्क्यो। अनि तेर्सो परेर अड्केको ओखल तान्दा दुवै रुख ढले। हामीले त ढलेका रुखबाट निस्केका दुईजना पुरुषलाई पनि देख्यौँ, मान्छेलाई पनि देख्यौँ। दुईजना पुरुष आएका थिए, भगवान्सँग प्रार्थना गरे गए भनिदिए। अब न ते तदुक्तम जगृहुर न घटे तेति तस्य तत् बालस्योत्पाटनं तर्वो केचित् सन्दिग्ध चेतसः। एउटा बालकले दुईटा रुखलाई कसरी लडाउन सक्छ भनेर केही गोपहरूले बालकहरूको कुरा पत्याएनन्। अन्य बाँकी रहेका केही गोपहरू त्यहाँ भेला भएका मध्ये कसै कसैले चाहिँ शङ्का गरे। अब उपाय छैन, अरू के भन्ने त। अब त्यसरी मौसम पनि ठिकै छ, आधी हुरी आएको छैन। अब रुखमा त्यो अड्किएर त्यस्तो लडेको छ, यिनीहरू देख्यौँ पनि भन्छन्, हामीले देख्यौँ, दुईवटा पुरुष पनि देख्यौँ भन्दै, मान्छे पनि भए भने। अब अनि केहीले चाहिँ शङ्का गरेछन्, भगवान्ले त्यो शङ्का दिलाइदिनु भयो, केहीलाई दर्शन दिनुभयो। त्यस्तो विचित्र लीला हामीले चाहिँ यहाँ सुन्न पायौँ र मन लगाउन पायौँ। भरपुर भक्तवत्सल भगवानको, बाल मुकुन्दलालको। र केही गोपहरू चाहिँ शङ्कित भए, संशययुक्त भए, यानि शङ्का छ तिनीहरूलाई, केही न केही शङ्का छ, पत्याउने कुरो त छैन तर शङ्का हुन्छ नि, मलाई शङ्का छ भन्छ नि काहीँ काहीँ, हो त्यस्तै शङ्का मात्रै। उलुखलम विकर्षन्तम दाम्ना बद्धम स्वमात्मजम विलोक्य नन्द प्रहसद वदनो विमुमोचः। अब नन्दजीले चाहिँ विमोच गरिदिनु भयो, यानि डोरीलाई खोलिदिनु भयो, डोरी फुकाइदिनु भयो।
अनि नन्द बाबा चाहिँ अब यो कृष्ण सुरक्षित छ भनेर मुसुक्क हाँस्नुभयो, खुसी हुनुभयो। त्यसो अनेकौँ उत्पातहरू आउँदा पनि मेरो बालक चाहिँ केही पनि हुँदैन भनेर मुसु मुसु हाँसिरहनु भएको छ। गोपीभिः स्तोभितो नृत्यद भगवान बालवत् क्वचित् उद्गायति क्वचिन् मुग्धस् तद्वशो दारु यन्त्रवत्। अब भगवानको यहाँ विचित्र कुरा बताइयो। जस्तै अब त्यस्ता बालक जो अहिले खरीको रुखलाई लडाइदिनु भयो, ओखल घिसार्दै जानुभयो, यानि दामोदर बन्नुभयो आजदेखि भक्तहरूको मनमा दामोदर, बोलो दामोदर भगवानको।
जय।
अब त्यस्तो बालक आज यहाँ कस्तो गर्नुहुन्छ अरे भन्दाखेरि गोपीहरूको मनलाई उत्कर्ष गर्नलाई गोपीहरूले पनि अब बाबु कान्हा नाचिदेऊ न भन्छन्। अनि गोपिनीहरूद्वारा प्रेरित भएर भगवान सामान्य एक केटाकेटी जस्तै, हाम्रो केटाकेटी जस्तै नाच्ने केटाकेटी जस्तै नाचिदिनुहुन्छ अरे कहिलेकाहीँ, र कहिलेकाहीँ उच्च स्वरमा गीत पनि गाउनुहुन्थ्यो। यसरी भगवान कठपुतली चाहिँ गोपीहरूको वशमा पर्नुभएको थियो परीक्षित भनेर शुकदेवले परीक्षितलाई बताउनु भयो। बिभर्ति क्वचिदाज्ञप्त पीठकोन्मान पादुकं बाहुक्षेपं च कुरुते स्वानां च प्रीतिमावहन्। आहा, गोपीहरूले जे जे भन्छन् त्यही त्यही मान्नुहुन्थ्यो अरे, काम पनि हराउँथ्यो। अब नाचभन्दा नाचेकै छ, आज गीत सुना न हौ कान्हा, अनि म तँलाई मिठो माखन दिन्छु भन्थ्यो होला। अनि माखनको लोभले त होइन, भगवान्ले लीला गरिदिनु भएको। ती गोपीहरूको पनि प्रारब्ध है अनुसारले उनीहरूको अधिकार पाएका थिए। त्यहाँ भगवान्ले कृपा गर्नुभयो त्यसरी। र के गर्नुहुन्थ्यो, कहिलेकाहीँ अनेक मसिना साना कामहरू पनि गरिदिन्छ। पीडा पीठकोन मान पादुकम, कहिलेकाहीँ जुत्ता चप्पल पनि उता ले उता मेरो चप्पल ले यता भन्दा पनि लगिदिने। कहिले खरा बोक्नुहुन्थ्यो, कहिले पिरा लगिदिनुहुन्थ्यो, कहिले त्यो नाप्ने भाँडा उगाउने नाप्ने भाँडा ले उता भाँडा ले यहाँ भरौँ कति भयो, चामल कति हाल्ने, गहुँको आँटा कति हाल्ने, त्यो कामै हराइदिनुहुन्थ्यो। गोपीहरूले त्यसरी प्रेमी भएर उनीहरूले भगवान्लाई साधारण बालक सम्झेर पनि काम हराए भन्ने प्रसङ्ग यहाँ जोड्नुहुन्छ। र भगवान्ले पनि कृपा गरिदिनु भयो उनीहरूलाई, सबै थोक काम गरिदिनुहुन्थ्यो। दर्शयं तद्विदां लोक आत्मनो भृत्यवत्स्यतां व्रजस्यो वाह वै हर्षं भगवान बालचेष्टितै। संसारमा भगवानको लीलाको रहस्यलाई जान्ने व्यक्तिहरूको लागि आफू भक्तहरूको वशमा रहेको वास्तविकतालाई देखाउँदै, अब भगवान्ले त्यति गर्नु भनेको भक्तहरूको वशमा परेर न हो, नभए के खान्छ त्यो तिमीहरूको, ए तिमीहरू आफै ल्याऊ म हिँडेँ भनेर हिँड्दा भइहाल्छ। भगवान् श्रीकृष्णले आफ्ना बाल चरित्रद्वारा भक्तको वशमा परेको लीला त्यहाँ देखाउनु भयो। भगत के बस में है भगवान, भगत के बस में है भगवान भनेर भक्तहरू भजन गाउनुहुन्छ। अनि भाव का भूखा हूँ मैं, भाव ही बस सार है। मलाई भावको भोको छु म, भाव नै मेरो मलाई प्राप्त गर्ने एउटा साधन हो, सार तत्त्व नै संसारमा भावै मात्रै छ, भावभन्दा परतिर केही छैन अरू। हामीसँग के छ हेर्दा केही देखिँदैन, केही बोकेको पनि छैन, तर यदि भाव छ भने सम्पूर्ण पुरा भयो। हामीसँग भित्र ओहो हजुर कहाँबाट आउनुभयो, हजुर बसौँ न, चिया पानी तातो चिसो भोक लाग्यो होला भन्ने हामीले भाव जाग्यो भने अब त्यहाँबाट सुरु भयो, त्यति नै हो, त्यहाँभन्दा उता छैन। त्यो व्यक्ति जान्छ, सन्तुष्ट भएर जान्छ, प्रसन्न हुन्छ, आहा कस्तो राम्ररी खातिर गर्नुभयो भगवान्को कृपाले भन्छ। अब सकिएन, त्यहाँभन्दा अरू केही छ संसार? केही छँदै छैन। त्यही भाव हो।
त्यसकारणले भावको वशमा रहेको लीला देखाउनु भयो। क्रीडिहि भो फलानीति श्रुत्वा सत्वमरुच्युत, श्रुत्वा सत्वरमच्युत, रम उच्युत अच्युत फलार्थी धान्यमादाय ययौ सर्वफलप्रद। आहा, अच्युत भगवान श्रीकृष्ण फलार्थी भएर फलहरू किन्नुहोस् भनेर एकजना आमा आउनुभएछ। क्रीडिहि भो फलानीति श्रुत्वा सत्वरमच्युत फलार्थी धान्यमादाय ययौ सर्वफलप्रद। अब त्यस्तै लीला गर्दै क्रममा एक दिन कुनै एउटी फल बेच्ने आइमाईले फल किन्नुहोस् फल किन्नुहोस् भनेको सुनेर सम्पूर्ण कर्म भक्ति र उपासनाका फल दिने भगवान श्रीकृष्ण अञ्जलीमा धान लिएर छिटो छिटो बाहिर आउनुभएछ, धानसँग साटौँ भनेर। फल विक्रयणी तस्य च्युत धान्यम करद्वयं फलैर पूरयद रत्नै फल भाण्डमपूरित।
भएर त जम्मै
छिटो छिटो आउनुभएछ क्या भगवान्ले। अनि छिटो छिटो आउँदाखेरि धान जति बाटैमा पोखेछ चिप्लेर, आउजुले यत्रा थिए होइन, अब कति छिरे चुहिएर चिप्लेर हात मात्रै रित्तै रित्तै आएको थियो, एक दुईजना कति मात्रै पऱ्यो क्यार। अनि तिनले चाहिँ भगवान्लाई फल दिइन्, हातभरि फल दिएछन्। ती आइमाईको फल राख्ने भाँडो चाहिँ भगवान्ले रत्नै रत्नले भरिदिनु भएछ। जय हो भक्तवत्सल भगवानको। भगवान्लाई अर्पण गरिन् है। भगवान्ले पनि केही ल्याएर त्यहाँ यसो एक दुईवटा कण दिनुभयो होला, रत्नै रत्नले भरिएछ। सरितिरगतं कृष्णं भग्नार्जुन मथावयत रामं च रोहिणी देवी क्रीडन्तं बालकैर्वृषम्। एक दिन खरीको वृक्षलाई लडाउनु हुने ती भगवान श्रीकृष्ण बलरामको साथमा अन्य बालकसँग यमुना नदीको किनारमा गएर खेलिरहनु भएको थियो। त्यही बेला रोहिणी देवीले श्रीकृष्ण र बलरामलाई बोलाइन्। नोपे यातम यदाहुतौ क्रीडासङ्गेन पुत्रकौ यशोदाम प्रेययामास रोहिणी पुत्र वत्सला। खेलमा उनीहरू भुलिरहेका थिए यमुना किनारमा। रोहिणीले बोलाउँदा श्रीकृष्ण र बलराम आउनु भएन। केटाकेटी हतापता आउँदैनन् नि त, चट्टै छोडेर आउँछन् त, एकछिन एकछिन हामी यहाँ खेल्दैछौँ भन्छन्, खुब ठुलै काम गर्न आँट्यो जस्तो। त्यसपछि उहाँहरूलाई बोलाउन रोहिणीले अनि यशोदालाई पठाउनु भएछ। यशोदाम प्रेयमास, ए यशोदा महारानी जानु जानु दिदी, आउँदैन नि त यिनीहरू भनेर पठाउनु भएछ। पहिले रोहिणीले बोलाउनु भयो, मानेनन्, अनि यशोदालाई पठाउनु भएछ। क्रीडन्तं सा सुतं बालै रतिबेलं सहाग्रजं यशोदा जोहवीत कृष्णं पुत्र स्नेह स्नुतस्तनी। स्नेहका कारण स्तनबाट दुध बगाइरहेकी यशोदाले अब भोजन गर्ने समय पनि बित्न लागेको छ र भगवान् श्रीकृष्ण खेलिरहनु भएको छ, दाजुहरू पनि खेल्दै थिए, अरू अरू साथीहरू पनि छन्। र कृष्णलाई बोलाउनु, ए कृष्ण, ए बलराम आओ, भोजन गर्ने बेला भइसक्यो भनेर बोलाउनु भयो। अब रोहिणी कहाँ जान्छन् बलराम, आफ्नो आफ्नो घर छ। कृष्णलाई यहाँ प्रश्न भन्नुभएको छ, बलरामका साथमा अन्य बालकहरूसँग खेलिरहेका छोरा कृष्णलाई यशोदाले बोलाइन्, कृष्ण आऊ आऊ भनेर। कृष्ण कृष्णारविन्दाक्ष तात एहि स्तनं पिब अलम विहारै क्षुत्क्षान्तः क्रीडा शान्तोषि पुत्रका। के भन्नुभयो? हे कृष्ण, हे कृष्ण, कृष्ण कृष्ण रविन्दाक्ष, हे कमल नयन जस्ता भएका आँखा भएका भनेर तीनचोटि सम्बोधन गर्नुभयो। कृष्ण कृष्ण हे कमल नयन भनेर बोलाउनु भयो यशोदा आमाले। हे बाबु पनि भन्नुहुन्छ, हे तात भन्नुभयो यहाँ। यही आऊ स्तनपान गर हे छोरा भनेर बोलाउनु भयो। तिमी भोकायौ, अब धेरै बेर भयो खेलेको, अब नखेल, खेल्दा खेल्दा पनि गलिँदैन भनेर त्यसरी प्रेरणा दिएर बोलाउनु भयो। स्तनपान गर्न आऊ, भोका होला तिमी, गल्यो होला, हे तात, हे बाबु, हे कृष्ण, हे कमलनयन भनेर दुई तीनचोटि सम्बोधन गर्नुभयो। हे रामा गच्छ तातासु सानुज कुलनन्दन प्रातरेव कृताहार तद्भवान भोक्तुमर्हति। हे राम, हे बलराम भनेर बलरामलाई पनि बोलाउनु भयो। हाम्रो कुललाई नै आनन्दित बनाऊ हे बाबु, भाइ कृष्णलाई लिएर तिमी तुरन्त आऊ। बिहान भोजन गरेपछि तिमीले अहिलेसम्म केही खाएका छैनौ, बिहानैको थोरै भोजन, दुध र माम होला होइन, त्यसैले तिमीले अब फेरि भोजन गर्नुपर्छ भनेर भन्नु।
होला।
भोजन गर्ने बेला भयो, बिहान खाजा खुवाउने चलन छ केटाकेटीलाई, केही पनि खाएको छैन, यति बेला अल्मलिरहेछौ, यो भोकै छौ तिमी, आफ्नो स्थान पनि भरिसकेको थियो कृष्णलाई खुवाउनलाई आमा यशोदा अनि दाजुलाई पनि त्यस्तै भोग लाग्यो होला भनेर बोलाउनु भयो। हे बलराम भनेर बोलाउनु भयो। प्रतीक्षते त्वाम दासार भोक्ष्यमाणो ब्रजाधिप, प्रतीक्षते त्वाम दासार भोक्ष्यमाणो ब्रजाधिप, हे भयो प्रियम धेहि स्वगृहान यात बालका। हे यदुकुमार श्री कृष्ण ब्रजाधिप, हे ब्रजनरेश नन्द बाबाका भोजनका लागि तयार भएका तिम्रोका बाबा भोजनका लागि तयार हुनुभएको छ। ब्रज नरेश नन्द बाबा तिमीहरूलाई पर्खिरहनु भएको छ, सँगै खाने अरे भनेर बोलाउनु। आऊ, आएर हामीलाई आनन्दित गराऊ हे बालकहरू, अब तिमीहरू सबै आफ्नो आफ्नो घर जाओ भनेर केटाकेटीलाई, तिमीहरू पनि आफ्नो आफ्नो घर जाओ, बेला भयो, तिमीहरूलाई पनि भोक लाग्यो होला, जाओ, आमाहरू बोलाइरहेछन् भनेर उता पनि पठाउनु भयो। यता बलराम र कृष्णलाई यशोदा माता गएर त्यसरी फकाउँदै हुनुहुन्छ। पहिले रोहिणीले बोलाउँदा मानेनन्, खेल्दै थिए, पहिलोचोटि बोलाउँदा आउँदैनन्, दोस्रो तेस्रो भएपछि अनि जाउँ त भनेर उताको खेल खत्तम गरेर आउँछन्। अब कस्तो छन् तिनीहरूको अवस्था? धुली धूसरी ताङ्गस्त्वं पुत्र मज्जनमावह जन्मर्छ मध्य भवतो विप्रेभ्यो देहिका शुचि। तिम्रो शरीरका सबै अङ्गहरू धुलाम्य भएका छन्, धुलो माटो खेल्छन् केटाकेटी। अब स्नान गर, आज तिम्रो जन्म नक्षत्र हो, त्यसैले पवित्र भएर ब्राह्मणहरूलाई गाई दान गर्नुपर्छ। आऊ, तिम्रै हातले गाई दान गर्नुपर्छ। गाई दान गर। देही गा शुचि विप्रेभ्यो देही गाहा शुचि, पवित्र भएर गाई दान गर विप्रहरूलाई। भवतो पश्य पश्य वयस्यांस्ते मातृमृष्टान् स्वलङ्कृतान् त्वं च स्नातः कृताहारो विहरस्व सलङ्कृतः। हेर हेर त तिम्रा साथीहरूलाई, उनीहरूका आमाले उनीहरूलाई नुहाइदिइसकेका हुनाले तिनीहरू कति सफा भएर बसेका छन्, तिमीहरू चाहिँ धुलाम्य भएर बसिरहेका छन्। अनि नुहाइसकेपछि चिटिक्क तेल सेल लगाएर, गाजल साजल लगाएर, कति राम्रो पोसाक पनि परिवर्तन गरेर कति राम्रा भएर बसेका छन्। तिमीहरू चाहिँ हेर किन नआउँदौ न भनेर फकाउँदै बोलाउनु भयो यसरी। अब तिमीहरू पनि स्नान गर, भोजन पनि गर, अनि फेरि सजिएर अनि फेरि खेल्नु नि भनेर फकाउनु भयो। इत्थं यशोदा तमशेष शेखरं मत्वा सुतं स्नेह निबद्धधीर्नृप हस्ते गृहीत्वा सहराममच्युतं नीत्वा स्ववाटं कृतवत्यथोदयम्। हे परीक्षित भनेर राजालाई सम्बोधन गर्नुभयो। यस प्रकार पुत्र स्नेहको बन्धनले सम्पूर्ण बुद्धिवृत्ति बाँधिएकी यशोदाले सबैमा श्रेष्ठ अच्युत भगवानलाई आफ्नो छोरो ठानेर एक हातमा श्रीकृष्ण र अर्को हातमा बलरामलाई समातेर आफ्नो घरमा लिएर आउनुभयो। त्यसपछि श्रीकृष्णको जन्म नक्षत्रको दिन भएकोले श्रीकृष्णलाई स्नान गराएर गोदानपूर्वक भोजन आदि मङ्गल कार्य पनि गरिदिनु भयो भन्ने लीला हामीले पनि श्रवण गऱ्यौँ। अत्यन्तै पावन आनन्द।
यशोदा माताले बच्चा बच्चीसँग अल्मलिनु त्यो हाम्रो एउटा ऊ हो क्या। त्यो केटाकेटीलाई हामी अल्मल्याउँछौँ, डोर्याउँछौँ, माया गर्छौँ, त्यो हाम्रो स्वभाव हो, स्वभावैले त्यो हुन्छ। अब संजोगले कस्तो भाग्यशाली हुनुहुँदो रहेछ यशोदा आमा कि जगतकै मालिक नै आज केटाकेटी भएर आएका छन्, उनीहरूलाई पो बोलाउनु भयो, उनीहरूलाई धुलो पखालिदिनु भयो, उनीहरू धुलाम्य भएका छन्, उनीहरूलाई खाना खिलाउनुहुन्छ, उनीहरूलाई नुहाइदिनुहुन्छ। हामीले त आफ्ना छोराछोरी साना सानालाई त गऱ्यौँ, त्यो पनि भगवान्कै सेवा हो, किनभने भगवान् नै सानो रूपमा हुनुहुन्छ, लीला गर्नुहुन्छ। भगवान्भन्दा कम छैन नि आजकलका केटाकेटी लीला गर्न। मिसेका हाँस दिएपछि सबै भुलाइदिन्छन्। मायामाथिको पनि उपमाया, भगवान्को मायाले हामी भुलिएका छौँ, अब उनीहरूको मायाले फेरि भुल्याउँछ। त्यस कारणले यस्तो आनन्द भयो भनेर राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, पुत्र स्नेहको बन्धन मोहपासले बाँधिए तापनि भगवानको सेवा गर्न पाएका छन् भनेर कति राम्रो भयो। र आएर नुहाइदिनु भयो, अनि श्रृङ्गार गरिदिनु भयो, अनि जन्म नक्षत्र परेको हुनाले ब्राह्मणहरूलाई गौदान गराउनु भयो आफ्नै हातले पुच्छर समातेर, र त्यस पछाडि भोजन गराइदिनु भयो। अनि मङ्गल कार्यहरू पनि सबै भए। गोप वृद्धा महोत्पाता ननुभूय बृहद्वने नन्दादय समागम्य ब्रज कार्य ममन्त्रयन्। ब्रजमा राक्षसहरूबाट अब ठुला ठुला उत्पात हुन लागेको अनुभव गरेर ब्रजको हितका लागि नन्द आदि वृद्ध गोपहरू बृहत वनमा भेला भएर छलफल गर्न थाले, मिटिङ गरेछन् आज। अस्ति अब सुरुदेखि नै अब त्यस्तो उत्पात भयो, विशेष गरी अब पुतना आई सानैमा, अनि सकटासुर आयो, तृणावर्त आएर उडाएर लग्यो आकाशमा, यस्तो सबैको आँखामा धुलो हालिदियो, विकराल बनायो। त्यस पछाडि हिजो अस्ति फेरि अर्को के भएको थियो, अहिले फेरि अब खरीको रुख लडेर है के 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 भएको छ, यो भएन, अब के गर्ने, यता राम्रो छैन कि क्या भनेर मिटिङ गर्न थालेछन्। बडे बडेहरू, ठुला अभिभावकहरू चाहिँ छलफल गर्न लागे। नन्दादय समागम्य ब्रज कार्य ममन्त्रयन्, छलफल गर्न लागे भेला भएर, समागम्य भेला भएर। तत्रोपनन्दनामाह गोपो ज्ञान वयोधिक देशकालार्थ तत्त्वज्ञ प्रिय कृद्रामकृष्णयो। तिनीहरूमध्ये तत्र त्यहाँ ज्ञान वयोधिक, ज्ञान र उमेरले पनि अलिक बढी, उमेर पनि बढी ज्ञान पनि बढी भएका गण्यमान्यहरू कुन देश र कुन कालमा के काम गर्दा कस्तो प्रतिफल प्राप्त भन्ने कुरा जानेका, अनुभव बटुलेका र यी केटाकेटीहरूको पनि हित उन्नति हुने खालको ठाउँ कहाँ जाउँ, के गरौँ, अब कहाँ चाहिँ राम्रो हुन्छ, कुन कार्य गर्ने हो त, अब हाम्रो त पेसा यो छ, ग्वाल हौँ हामी भनेर त्यहाँ एउटा छलफल पनि गर्छन्। उत्पात भयो यहाँ दिनदिनै यस्तो उत्पात कसरी खप्न सक्ने भन्छ। अब उपनन्द नाम गरेका चाहिँ हाम्रा त्यहाँ अभिभावकले भन्नुभयो, नन्दका भाइ उपनन्द, उत्थातव्यमितोऽस्माभिर्गोकुलस्य हितैषिभिः आयान्त्यत्र महोत्पाता बालानां नाशहेतव। तत्रोपनन्दनामाह गोप ज्ञान वयोधिक देशकालार्थ तत्त्वज्ञ प्रिय कृत रामकृष्णयो। रामकृष्ण, यी बलराम कृष्णलाई पनि भलो हुने, अरू के काम गर्दा ठिक हुन्छ, कहाँ जाँदा ठिक हुन्छ भनेर उपनन्दले उच्चारण गरे भने। अब त्यस पछाडि गोकुलको कल्याण चाहने हामी सबै यो ठाउँ छोडेर अन्यत्र जानुपर्छ। अब यहाँ हामीलाई धेरै अप्ठ्यारो भयो। अब यहाँ बच्चा बच्चीलाई पनि यसरी मार्न अनेकौँ आउँछन्। अब हाम्रो केटैको हेरौँ न, अब भगवान्को कृपाले बल्ल केही भएको छैन धन्न, नभए यसलाई टार्गेट बनाएर कति आए।
यहाँ भनेर। अब यस्तै हो भने भोलि पनि आइदियो भने त भोलि त सक्ला कि भन्ने डर भयो। त्यस्तो स्थितिमा यिनीहरू मिटिङ गरिरहेका छन्। गोकुलको कल्याण चाहने हामीहरू अब यो ठाउँ छोडेर अन्यत्रै जानुपर्छ। उत्थातव्यमितोस्माभिर् गोकुलस्य हितैषिभिः, गोकुलको हित चाहने अब हामी यहाँबाट उतै जानुपर्छ, उठ्नुपर्छ अन्यत्रै। उत्थातव्य। आयान्त्यत्र महोत्पाता, आउने दिनमा यस्तै आज भन्दै भोलि भन्दै यस्तो उत्पातहरू आए दिन भन्छन् नि, दिनदिनै उत्पात मचिरहेछ, केटाकेटीलाई नाश गर्ने किसिमका उद्यमहरू गरिरहेछन्, कसले गरे हो यो, त्यसरी नै हामीले अन्तै जानुपर्छ भनेर चर्चा हुन थाल्यो। मुक्त कथञ्चित राक्षस्या बालज्ञ बालको हेसौ हरेरनुग्रहान्नु न मनसो परिनापत नापतत। बालकहरू मार्दै हिँडेकी राक्षसनी अनि पुतनाबाट यी बालक कृष्ण कसरी बाँच्न सफल भए अस्ति? फेरि भगवान् श्रीहरिको दयाले गर्दा यिनीमाथि पल्टिन लागेको थियो गाडा, यिनीमाथि कसो पल्टिएन। अनि त्यो भुमरी परेर आएको चक्रावातेन नीतोयम दैत्येन विपदम वियत शिलायम पतितस्तत्र परित्रात सुरेश्वरै। तृणावर्त नाम गरेको दैत्यले यिनी बालकलाई कृष्णलाई आकाशमा लगी ठुलो विपत्तिको अवस्थामा पुर्यायो। त्यहाँबाट श्रीकृष्ण ढुङ्गामा खसे, खस्न चाहिँ राक्षस खसाइदिनु भयो ढुङ्गामा, ताकेर माथिबाट च्याप, आफू चाहिँ उसको अङ्गमा यसो अल्झिनु भएको थियो, तर खसेको देख्यो उही, हेर ढुङ्गामा परेछ, लड्दाखेरि कसो बच्यो, कसो जोगिएछ भने त यस्तो हुँदैछ आए दिन, कसरी हुन्छ त अब भनेर यिनीहरू डराएका छन् र मिटिङ गरेर बसाइँ सर्ने कुरा छन्।
दुख्यो होला।
यन्न म्रियत द्रुमयोरन्तरं प्राप्य बालकः असावन्यतमो वापि तदप्यच्युत रक्षणम्। अब अहिले अर्को लीला सम्झे, तृणावर्त पछाडि यो खरीको रुखको पनि के कुरा, खरीको रुख लड्दा अलिकति पनि भेटेको भए, हात खुट्टा पनि भेटेको भए, कसो साइडमा भएको बेलामा लडेछन् ती भनेर कसो जोगिए भन्दैछन्। अरू कुनै बालकहरूलाई पनि भेटे भए कस्तो हुन्थ्यो, कसैलाई पनि भेटेन छ धन्न, तर भोलि के हुने हो फेरि, भोलिको कुनै टुङ्गो छैन, त्यस कारणले हामी अब यहाँ बस्नु हुँदैन भनेर बडा पीडा भयो सबैलाई। भगवान्ले कसो रक्षा गर्नुभएछ, अच्युतले रक्षा गर्नुभएछ, कसैलाई केही भएको छैन अहिलेसम्म चाहिँ, अब हामीले हेलचेक्र गर्नु हुँदैन भन्छन्। यावदौत्पातिको रिष्टो व्रजं नाभि भवेदित तावद् बालानुपादाय यस्यामोन्यत्र सानुगा। उत्पातजन्य अनर्थले व्रजलाई विनष्ट गर्न नभ्याउँदै हामी बेलैमा जानुपर्छ, आफ्ना बच्चाहरूको सुरक्षा गर्नुपर्छ, आफ्ना अनुचरहरूलाई लिएर जाउँ, आफ्ना यी बालबच्चाहरूलाई पनि लिएर जाउँ र अन्यत्रै जाउँ भनेर सल्लाह बोर्डबाट पारित गरे मिटिङबाट। वनं वृन्दावनं नाम पशव्यं नवकाननं गोपगोपी गवां सेव्यं पुण्याद्रितृणविरुद्धम्। अब वनं वृन्दावनं नाम, वृन्दावन नाम गरेको एउटा ठाउँ छ अलिक पर गोकुलबाट, वृन्दावन त्यहाँ पो जानुपर्छ होला। त्यहाँ के छ, पशव्यम नवकाननम, पशुहरूका लागि चाहिँ अब त्यहाँ वनहरू के यसो वन उपवनहरू पनि भएको ठाउँ, पशुहरूको लागि त त्यही हामीलाई जङ्गल चाहिएको छ। पवित्र पर्वत छ त्यहाँ, यसो छेउछाउमा घाँसपात र लता गुल्महरू भएको, यमुना नजिक पनि नजिकै छन् त्यहाँ पनि भएको हुनाले गोप गोपिनी र गाईहरूका लागि त्यो वन बस्न लायक छ। जलमा यमुना छँदैछन्, किनार चाहिँ छँदैछ, यसैको माथि पर पर्छ, अनि जाउँ भनेर सल्लाह जस्तो मिलेर मिलाएछन्। गोप गोपी गवाम सेव्यम भनेर भने गोपिनी र गाईहरूका लागि पनि त्यो बस्न लायक छ। तत्रादेव यास्यामः शकटान् युङ्क्त मा चिरं गोधनान्यग्रतो यान्तु भवतां यदि रोचते। यदि मेरो यो सल्लाह मिल्छ, हजुरहरूलाई मनमा जान्छ, उचित लाग्छ भने हामीहरू वृन्दावनतिर जाउँ भनेर अर्काले सही थपे। अब कति पनि ढिलो नगरौँ, गाडाहरू तयार गरौँ र हाम्रा सम्पत्ति अनि हाम्रा गौमाताहरूलाई सबैभन्दा अगाडि लगाउँ। तच्छ्रुत्वैकधियो गोपाः साधु साध्वीति वादिनः व्रजान् स्वान स्वान समायोज्य ययुरूढ परिषदा। वृद्ध गोप उपनन्दको कुरा सुनेर ठिक हो, कुरा राम्रो हो भन्दै उनको भनाइमा सहमति गरे। बाबु उपनन्दले भनेको कुरा ठिक हो भनेर वृद्धहरूले पनि अनुमोदन गरे र आफ्ना आफन्तजन र सम्पूर्ण ब्रजवासीलाई एकत्रित गरेर आफ्ना सामग्रीहरू गाडीमा राखेर त्यहाँबाट हिँडे। ल हेर्नुहोस्, बसाइँ सर्नु पर्यो, अब उत्पात मच्यो। बसाइँ सर्नु भनेको अलिक दुःखैको कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
भगवान्को पालो पनि त्यस्तो।
के के लानुपर्छ, आफूले राई खाइ बसेको ठाउँ छोड्नुपर्छ है।
सबै बसाइँ सारेर
त्यस्तो स्थिति आयो यहाँ हेर्नु त। वृद्धान बालान स्त्रियो राजन सर्वोपकरणानि च अनः स्वारोप्य गोपाला यत्ता आत्त सरासना गोधनानि पुरस्कृत्य शृङ्गाण्या पूर्य सर्वतः तुर्य घोषेण महता ययो सह पुरोहिता। हे राजा परीक्षित, हे राजन, वृद्धान बालन स्त्रियो राजन सर्वोपकरणानि च, आवश्यक सम्पूर्ण सामग्रीहरू पनि गोरु गाडामा राखेर गोधनलाई अगाडि लगाएर वृद्ध बाल स्त्री सबै यसरी हे राजन, राजा परीक्षित, सबैजना यसरी लाइनपूर्वक लागेर सावधानपूर्वक बालकहरूलाई जोगाउँदै अनि सामग्रीहरू पनि राम्ररी थन्क्याउँदै गोरुगाडामा लोड गरेर अनि आफ्ना मुख्य धन भनेका गाईहरू, गोधन भनिएको छ। गौमाता धन हो वास्तवमा। अब हाम्रो पनि धन हो, किन गौमाताले गोबर दिन्छन्, त्यो गोबर भनेको लक्ष्मी हो। अब कहीँ पूजा गर्नु पर्यो भने ए गोबर ल्याउ ल, गोबर अलिकति लिपौँ यहाँ, अब गोबर छैन भनेर कहीँबाट पनि खोजेर ल्याउनुपर्छ। ल गोबर कति चाहिने कुराहरू। अब गोबरले लिपेपछि कति राम्रो भयो त्यो। अरू जनावरको गोबरको कुरा त्यहाँ सम्झ्यौँ त, त्यहाँ गाईको गोबर बाहेक त्यहाँ राम्रो हुन्छ भनेपछि गौमातालाई अब के सम्झिने, आफै सम्झिनु होला। बोलो विश्व पावनी गौमाताको,
जय। गौमाताले कतिखेर
गौमाता भन्दा अरू कोही उच्च रहेछ अब भयो?
भएन।
अरूको गोबर सम्झिँदा मात्रै पनि घिन लाग्छ भने गाईको गोबरले नलिपी शुद्ध हुँदैन भनेपछि कति फरक छ, आकाश पताल फरक भनेको यो। र गोधनलाई अगाडि लगाउनु भयो सावधानपूर्वक, अनि सिंहको बाजा घन्काएर तुरही बजाउँदै पुरोहितहरूलाई पनि साथमा लिएर ब्रजबाट उनीहरू वृन्दावनतर्फ हिँडे। जाउँ हामी वृन्दावन, जाउँ हामी वृन्दावन, प्रेमको माला उनेर मिल्छ भक्ति पाउँछौँ मुक्ति, राधे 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 नाम जपेर। जाउँ हामी वृन्दावन, प्रेमको माला उनेर कति राम्रो श्री वृन्दावन सललाल बगेकी यमुना उस्तै राम्रो, मथुरा सहर जान हामीलाई लाग्दैछ रहर, कति राम्रो श्री वृन्दावन सललाल बगेकी यमुना, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो धन्य वृन्दावन, मधुर मधुर वंशी बज्यो धन्य वृन्दावन, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, हो सलल बगेकी यमुना। श्रीधाम वृन्दावनको यसरी ब्रजबाट वृन्दावनतर्फ हिँड्नुभयो। गोप्य रूढ रथा नूत्न कुच कुङ्कुमकान्तय कृष्ण लीला जगुप्रीता निष्कण्ठ्य सुभाषस। सुभाषस आफ्ना स्तन मण्डलमा नयाँ नयाँ कुमकुमहरू लगाउनाले चम्किएका, गलामा हार लगाएका अनि राम्रा राम्रा लुगाहरू लगाएका रथमा चढेका गोपिनीहरू प्रसन्न हुँदै श्रीकृष्णका लीलामय गीतहरू गाउन थाले। बाटामा हिँड्दाखेरि श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भन्दै भगवानलाई सम्झिँदै भगवानको पावन नामहरू गान गर्दै हिँडे। तथा यशोदा रोहिण्या वेकम सकटमा स्थिते रेजतु कृष्ण रामाभ्याम तत्कथा श्रवणोत्सुके। त्यसै गरी बलरामको बोली सुन्न उत्कण्ठित यशोदा र रोहिणी श्रीकृष्ण र बलरामसँग सँगै भएर एउटै गाडामा बस्नुभएको थियो। दुईटी आमा दुईटा पुत्रहरूले अत्यन्तै शोभा भइरहेको थियो। परीक्षित भनेर यहाँ सङ्केत गर्नुभयो। वृन्दावनम सम्प्रविश्य सर्वकाल सुखावहम तत्र चक्रुर्व्रजावासम सकटैरर्धचन्द्रवत। सबै कालमा आनन्द दिने वृन्दावनमा प्रवेश गरेपछि गोपहरूले आफ्ना गोरु गाडाहरूलाई अर्धचन्द्र आकारमा राखे अनि गाईहरूलाई बस्न योग्य गोठ पनि बनाए। गाडाहरू यसरी सजाएछन्, यस्तो तरिकाले सजाएछन्। अनि सबै सामग्रीहरू मिलाउँदा भए, गोठहरू बनाए, गोहरूलाई राखे। गोमाताहरू पनि वृन्दावनमा अब चरेर मस्त छन्। अब घाँस नयाँ ठाउँमा उनीहरू रमाउँछन् नि। वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृप। हे राजा परीक्षित, हे नृप, वृन्दावन गोवर्धन पहाड, गोवर्धनको पहाड, यमुना नदीका तटहरू देखेर बलराम र श्रीकृष्णको मनमा परम प्रेमको उत्पत्ति भयो। त्यो ठाउँ देखेर भगवान् श्रीकृष्ण र रामजी बलरामजीले आफ्नै हिसाबले हेर्नुभयो। अब हाम्रो लीला गर्ने ठाउँ यही हो दाजु भन्नुहुन्छ मन मनमा। एवं ब्रजौकसां प्रीतिं यच्छन्तौ बालचेष्टितैः कलवाक्यै स्वकालेन वत्सपालो बभूवतु। यस प्रकार बाल सुलभ चेष्टा मिठो तोते बोलीद्वारा ब्रजवासीहरूलाई आनन्द प्रदान गर्दै बलराम र कृष्ण आफ्नो समय आएपछि अब यानि बाछा चराउन सक्ने भएपछि बाछाको गोठालो हुनुभयो भनिएको छ। कलवाक्यै स्वकालेन वत्सपालो बभूवतु। उनीहरूको तोते बाणीले सबलाई रिझाउनु भएको छ। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम, कहिले जान्छौ मथुरा कहिले गोकुल धाम, कहिले जान्छौ वृन्दावन कहिले हुन्छौ गोकुल धाम, श्याम सुन्दर भगवान कृष्ण बलराम, कहिले हिँड्छौ टुकु टुकु कहिले घुँडा धसी, बाल लीला देखाउँछौ गोकुलमा बसी। तोते बोली बोल्दै बोल्दै आमा बाबा भन्दै, तोते बोली बोल्दै बोल्दै सबैलाई रिझाउँदै श्याम सुन्दर भगवान कृष्ण बलराम। बोलो कृष्ण बलराम भगवानको, श्रीधाम वृन्दावनको, गोवर्धन पर्वतको, यमुना महारानीको। यसरी भगवानले पनि बडा आनन्दको ठाउँ रहेछ भनेर निहार्नुभयो। वरिपरि पहाड पर्वत पनि छ, गोवर्धन अलिक पर आनन्द लिनुभयो। र समय आएपछि बाछा चराउन गर्नुहुन्छ। अब अभिदूरे ब्रजभुव सह गोपाल तारकै चारया मासतुर्वत्सा नाना क्रीडा परिषदौ। साना साना गोप साथीहरूका साथमा भगवान श्रीकृष्ण बलराम गोठदेखि केही पर पुगेर विभिन्न प्रकारका खेल सामग्रीहरू खेल्दै बाछाहरू चराउन सुरु गर्नुभयो। क्वचित वादयतो वेणुं क्षेपणे क्षिपत क्वचित क्वचित पादै किङ्किणीभिः क्वचित कृत्रिमगो वृषै वृषायमाणौ नर्दन्तौ युयुधाते परस्परम् अनुकृत्य ऋतैर्जन्तुं चेरतु प्राकृतौ यथा। प्राकृत जस्तै बिहार, सामान्य बालक जस्तै बिहार गर्नुभएछ। कसरी के के गर्नुभयो भन्दा क्वचित वादयतो वेणुम, कहिले बाँसुरी बजाउनुहुन्थ्यो, अब कहिले क्षेपणै क्षिपत क्वचित, अब गुलेलीले कहिलेकाहीँ गुलेली तानेर हान्नु पनि हुन्थ्यो। क्वचित पादै किङ्किणी कहिले पाउजुले युक्त चरणद्वारा नाच्दै, आहा हो, कहिले चरण पाउजुले बजाएका ती चरणहरू छुम छुम गरेर नाच्नुहुन्थ्यो। हो, कति आनन्द, कति राम्रो भगवान्को लीला यही हो। रुनु झुनु रुनु झुनु झनन झनन नन बाजत पैजनिया।
भगवानका लीला।
ओ रुनु झुनु रुनु झुनु रुनु झुनु रुनु झुनु झनन झनन नन बाजत पैजनिया। रुनु झुनु रुनु झुनु झनन झनन नन बाजत पैजनिया। रुनु झुनु रुनु झुनु झनन झनन नन बाजत पैजनिया।
राखेर भोग भोग हुन्छ
रुनु झुनु रुनु झुनु झुनु नो झुनु नो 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 बाजत पैजनिया।
रुम लगाइदिनुहुन्छ राधे गरेर। उहाँको भगवान्ले श्याम बनाउनु मलाई माला राधे राधे भन्दै हिँड्छु क्या।
रुनु झुनु रुनु झुनु झनन झनन नन बाजत पैजनिया। बाजत पैजनिया बाजत पैजनिया। रुनु झुनु रुनु झुनु झनन झनन नन बाजत पैजनिया। मातु जसोदा चलन सिखावे, मातु जसोदा चलन सिखावे, उंगली पकड़ दो कनिया, उंगली पकड़ दो कनिया। रोनो झोनो रोनो झोनो जनन जनन नन बाजत पैजनिया, बाजत पैजनिया। पीत झंगुलिया तन पर सोहे, सिर टोपी लटकनिया। तीन लोक जाके उदर विराजे, ताकि नचावे ग्वालिनिया। रुन झुन रुन झुन जनन जनन नन बाजत पैजनिया, बाजत पैजनिया। सूरदास प्रभु तन को निहारे, दास प्रभु तनको निहारे सकल विश्वको धनिया। रुनु झुनु रुनु झुनु झनन झनन बाजत पै बाजत पै बाजत पैजनिया। कहिले बेडु बजाउनुहुन्थ्यो त कहिले पाउजु हल्लाएर नाच्नुहुन्थ्यो। हिँड्दाखेरि पनि छुम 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 गर्थे। भगवान्का साना साना चरणका पाउजूहरू आनन्द दिँदै रहनुभएको थियो। र नजिकै गोठदेखि परतिर बाछा चराउँदै जानुभयो। कहिले गुलेली हान्नुहुन्थ्यो, कहिले बाँसुरी बजाउनुहुन्थ्यो, कहिले पाउजू बजाउँदै नृत्य गर्नुहुन्थ्यो र कहिले चाहिँ गाई गोरुको जस्तो रूप बनाएका गोपसँग आफू पनि गोरु जस्तो भएर कराउँदै श्रीकृष्ण र बलराम परस्पर लड्नुहुन्थ्यो गर्दै सिँगौरी हान्दै खुट्टाले धुलो उडाउँदै। यो प्रसङ्ग पनि छ।
बालुवाल कति राम्रो।
वृषायमाणौ नर्दन्तौ युयुधाते परस्परम, युद्ध गर्नुहुन्थ्यो परस्परम, गोरुहरू लडाइँ गर्छन् होकमा गर्दै। अनुकृत्य ऋतैर्जन्तुम सेरतु प्राकृतौ यथा, केटाकेटी जस्तो विविध खेलहरू गर्नुभयो, विभिन्न जन्तुहरूको आवाजको अनुकरण पनि गर्नुहुन्थ्यो भनेर यहाँ अत्यन्तै दिव्य वर्णन गर्नुभएको छ। हामीले मग्न भएर सुनिरहेका छौँ। 3 बज्दैछ, चिन्ता छैन। कदाचित यमुना तीरे वत्सां चारयतो स्वकैः वयस्यै कृष्ण बलयोर जिघांसुर्दैत्यागमत। एक दिन कदाचित कुनै समयमा यमुना तीरमा वत्सां चारयतो स्वकै, आफ्ना उमेरका साथीहरूसँग मिलेर बाछा चराइरहेको बेलामा अकस्मात के गरेछ, जिघांसुमा मार्ने इच्छा लिएर ज्यानै लिने इच्छा गरेर एउटा दैत्य आएछ। तम वत्सरूपिणं वीक्ष्य वत्सयूथगतं हरिः दर्शयन् बलदेवाय शनैर्मुग्ध इवासदत्। त्यसबेला भगवान श्रीकृष्णले बाछाको रूप लिएर बाछाहरूको समूहमा प्रवेश गरेको एउटा दैत्यलाई देख्नुभयो। भगवान्ले परैबाट देख्नु थाहा पाइहाल्नुभयो। बाछाको रूप धारण गरेर मार्ने हिसाबले पठाएको रहेछ कंसहरूले। त्यहाँ पनि छोडेनन् नि त, वृन्दावन पुगेपछिको कुरा हो। बलरामलाई सुटुक्कै देखाउनु हो, दाजु हो थाहा पाउनुभयो। अनि आफू चाहिँ केही थाहा नपाए झैँ गरेर दैत्यको छेउमा बिस्तारै जानुभयो। बलरामलाई पठाइदिनु भयो, इसारा गर्नुभयो र आफू पनि बिस्तारै जानुभयो। गृहीत्वा परपादाभ्याम सहलाङ्गुलमच्युत भ्रामयित्वा कपित्थाग्रे प्राहिणोद्गत जीवितम स कपित्थैर्महाकाय पात्यमानै पपात। भगवान श्रीकृष्णले के गर्नुभयो, पुच्छरसहित त्यस दैत्यको पछाडिको दुवै खुट्टालाई पुच्छर पनि समाउनु भयो, दुइटै खुट्टा समाउनु भयो र
राधे।
घुमाउनु भयो, मजाले चक्र जस्तै बनाएर घुमाइदिनु भयो।
राधा।
उहाँलाई के छ गरेर भइहाल्छ, चक्र जस्तै घुमाइदिनु घुमाइदिनुपर्छ र एउटा कायतको रुख माथि फालिदिनु भएछ। मरेपछि दैत्यको त्यो विशाल शरीर कैथका रुखलाई लडाउँदै भुइँमा पछारियो। दैत्यको रूप भएको थियो, त्यस कारणले रुखै भए पनि दैत्यको भारलाई खप्न नसकेर घरल्याम्मै रुखैसहित भुइँमा पछारियो। पात्यमानै पपात स कपित्थैर महाकाय, ठुलो शरीर भएको दैत्य त्यो कपितको रुखसँगै पपात तल झऱ्यो, रुखैसहित लड्यो घरल्याम्मै। तम वीक्ष्य विस्मिता बालाः ससंसुः साधु साध्वीति देवाश्च परिसन्तुष्टा बभूवुः पुष्पवर्षिणः। अब त्यहाँ आफ्ना साथीहरू यस्ता खेल्न गएका साथीहरूले चाहिँ अचम्म मानेछ, अहिलेसम्म केही थिएन, खेल्दैछौँ हामी, आनन्द लिइरहेछौँ, कहिले गुलेली हान्दै थियो कृष्णले, कहिले बाँसुरी बजाउँदै थियो, कहिले गोरु सिँगाई खेल्दैछौँ, अचानक त्यस्तो अचम्म भयो। उनीहरू केटाकेटी छक्क परे। अब त्यो मरेको थाहा पाएपछि उनीहरू खुसी भए, आहा कति राम्रो कति राम्रो, धन्न मार्यौ धन्न मार्यौ, हामीलाई त थाहै थिएन यो कस्तो आएछ है, ल तिमीहरूले मार्यौ राम्रो गर्यौ भन्दै श्रीकृष्ण र बलरामको प्रशंसा गरे। र आकाशबाट देवताहरू निहालिरहेका हुन्छन्, हरेक दिनको लीला हेरिरहेका हुन्छन्, उनीहरूलाई आनन्द लाग्छ, भगवान् कस्तो लीला गर्नुहुँदो रहेछ भन्दै भन्दै हेर्छन् र त्यो अनेक घटनाहरूलाई त्यहाँ भगवान्ले लीला गरिसकेपछि उनीहरूले खुसी भएर जय जयकार हो प्रभुको जय भन्दै पुष्पवृष्टि गरे। देवाश्च परिसन्तुष्टा बभूवुः पुष्पवर्षिण तौ वत्सपालकौ भूत्वा सर्वलोकैकपालकौ सप्रातरासौ गोवत्सां चारयन्तौ विचेरतु। सम्पूर्ण लोकका एकमात्र रक्षक भगवान श्रीकृष्ण र बलराम गोठालो भएर बिहान खाने खाजा बोकेर गाईका बाछाहरू चराउँदै वनमा डुल्न थाल्नुभयो। अब भरे छिटै भोक लाग्छ केटाकेटीलाई, टिफिन बोकेर जानुहुन्छ गोठाला। अनि यसरी अब क्रम सुरु भयो। सुरु सुरुमा हिजो आज सुरु गर्नुभयो, यसरी सुरु हुने बित्तिकै एउटा बच्चा सुरु आयो, त्यसलाई समाप्त पार्नुभयो। अब दिनदिनै बाछा चराउँदै हुनुहुन्छ, साना हुन्जेल बाछा चराउनुहुन्छ, अलिक ठुलो भएपछि गाई चराउनुहुन्छ। साना साना गाई बाछा साना गोपाल, साना के छ, साना ग्वाल, सानै छन् हाम्रा मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो छ मेरो मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल। छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। अब खाजा सामान लिएर गोठाला जान थाल्नुभयो। स्वम स्वम वत्सकुलम सर्वे पाययिष्यन्त एकदा गत्वा जलाशयाभ्यासं पाययित्वा पपुर्जलम। एक दिन के भएछ, आफ्ना आफ्ना बाछाका समूहलाई स्वम स्वम वत्सकुलम पाययिष्यन्तः पानी पियाउने इच्छा भएछ। बाछालाई पानी पिउने इच्छाले जलाशयको नजिकमा गएर त्यहाँ पुगेर उनीहरूले बाछालाई पानी पियाएर आफू पनि पानी पिए। ते तत्र ददृशुर्बाला महासत्वमवस्थितं तत्र सुर व्रज निर्भिन्नं गिरे सिंहमिव च्युतम्। ती बालकहरूले त्यस जलाशयको तीरमा बसेको इन्द्रले त्यो इन्द्रको वज्रले काटिएको थियो पहिले पहाड, हामी सुन्छौँ कथामा, हो त्यस्तै चुचुरो काटिएको एउटा पहाड बसेको टुकुरो टाकुरो बसे चाहिँ त्यो चुचुरो काटिएर तल खसेर ठ्याक्क बसे चाहिँ एउटा होइन बकुल्लो आएर त्यहाँ बसेको रहेछ भन्ने कुरा आउँछ। ठुलो शरीर भएको प्राणीलाई देखेर साथीहरू डराए, बाछालाई पानी पिलाए, आफू पनि पानी पिए। ते तत्र ददृशुर्बाला महासत्वमवस्थितं तत्र सुरवज्र निर्भिन्नं गिरे सिंहमिव च्युतम्। त्यसरी पर्वतको टाकुराको चुच्चो चाहिँ जुन तलबाट फेदबाट आधी चुचुरो भाग जति काटेर तल टक्रक्क आएर बसे जस्तो साथीहरूले देखेर डराएछन्, अब के हो त्यो भनेर। सबै बको नाम महानसुरो बकरूपधृक् आगत्य सहसा कृष्णं तीक्ष्ण तुण्डो ग्रसद बलि। अब त्यो चाहिँ बकुल्लोको रूप धारण गर्यो।
बकुलो टक्रक्क बसेको हुन्छ नि पानीको छेउमा, जलाशयको छेउमा,
माछा झपट्नलाई
माछा खान भ्यागुता खानलाई सुकाइरहेको हुन्छ। त्यो चाहिँ निकै निकै ठुलो थियो त्यो बकुलो।
बाहिर निस्किने मात्र
त्यसरी साथीहरूले देखे, तिमीहरू जस्तै साथीहरूले देखे। बकुल्लोको रूप धारण गरेको, तिखो चुच्चो भएको बकासुर नाम गरेको अत्यन्त बलशाली ठुलो त्यस असुरले छिटो छिटो आएर श्रीकृष्णलाई मुखमा हाल्यो। अब भयो
श्रीकृष्णले यस्तो गरेर त्यसको मुखैमा हालिदिए।
च्यातिदिनुहुन्छ। तिखो चुच्चो भएको बक भनेको बकुलो, असुर भनेको शत्रु, राक्षस।
राक्षस
बक असुर नामै त्यसको बकासुर भयो, आफै भयो। बकुलो जस्तो भएको हुनाले नामै बकासुर भयो।
कंसले पठाएको
कृष्णम महाबकग्रस्तम, अब कृष्णजीलाई त मुखमा हालिहालेछ है। दृष्ट्वा रामादयोर्भका बभूवुरिन्द्रियाणि बिना प्राणम विचेतस। अब त्यो त्यसरी निलेको देखेर त साथीहरू र बलरामहरू त विचेतस, विचेतस भनेको के हो बालु?
भयभीत।
चेतना हरायो, मुर्छा परे, विचेत भए।
यशोदा मैया त
विचेत भए। यहाँ सुन न, यो शब्दको अर्थ सोध न। जस्तै बभूवुरिन्द्रियाणि बिना प्राणम विचेतस, शरीरमा शरीरका इन्द्रियहरू के काम, प्राणै नभए जस्तो भएपछि मुर्छा परेर लडे, विचेत अचेत भएछन्।
विजेत भनेको त त्यही हो, चेत नभएको सास नभएको जस्तो।
एकछिन त अचेत भएछन्। तम तालुमूलम प्रदहन्तम अग्निवद गोपालसूनुं पितरं जगद्गुरो चत्सर्ध सद्यो तिरुसाक्षतं बकस तुण्डेन हन्तुं पुनरभ्यपद्यत। अब भगवानले के गर्नुभयो? जगतका पिता यानि ब्रह्माजीका पनि पिता अनि नन्दका पुत्र भगवान श्रीकृष्ण बकासुरको तालुको तलतिर पुग्नु भएछ। आगोले झैँ बकासुरलाई डढाइरहनुभएका भगवान श्रीकृष्णलाई बकासुरले तुरुन्तै मुखबाट बाहिर निकालिदियो। भगवानले तातो हुनुभएछ भित्र गएर, उहाँलाई के छ, जे हुन नि सक्छ, जहाँ जे खाँचो भयो त्यही भइदिनुहुन्छ आवश्यक पऱ्यो भने।
जे
काहीँ अब विलिन भइदिनुहुन्छ होइन, अन्तर्ध्यान भइदिनुहुन्छ।
सानोमा कृष्ण भगवान
अरे मैले त अहिले खाएको थिएँ भन्दा छैन त्यो, अन्तर्ध्यान हुन नि सक्नुहुन्छ, त्यसलाई पनि सक्नु थियो। त्यस कारणले भगवान् तातो हुनुभएछ। अब मैले के निलेँ भनेर तातो आलु मुखमा हाल्दा कस्तो हुन्छ तिमीहरूलाई, हतार हतार बाहिर निकाल्दैछ। त्यस्तै
श्रीकृष्ण सानोमा हुँदाखेरि जब एउटा आँप दिँदा सुगरमा।
एकछिन यहाँ कथा चल्दैछ, म कथा अगाडि नबढ। ल त्यसरी मुखबाट बाहिर निकाल्थ्यो तातेर, तातो आलु हाले चाहिँ। भगवान्लाई घाउचोट कतै पनि लागेको थिएन। त्यसपछि अत्यन्तै रिसाएको बकासुर श्रीकृष्णलाई मार्न भनेर फेरि झम्टेर गएछ, नजिकमा गएछ। सत्सर्ज सद्यो तिरुसाक्षतम बकस्तुण्डेन हन्तु पुनरभ्यपद्यत। फेरि त्यहाँ उद्यम गरेछ। तमापतन्तम सनिगृह्य तुण्डयोर दोर्भ्याम बक कंस सखम सताम्पति पश्यत्सु बालेषु ददार लीलया मुदा बहो वीरणवद दिवौकसां तमापतन्तं सनिगृह्य तुण्डयोर दोर्भ्याम बकम कंस सखम सतापति। अब यहाँ के भयो? सताम यानि सज्जनहरूका पति रक्षक, सज्जनहरूका रक्षक को त भन्दा भगवान। सज्जनहरूका रक्षक र देवताहरूका आनन्द प्रदाता भगवान श्रीकृष्णले आफूलाई मार्न भनेर वेगपूर्वक आएको बकासुरलाई आफ्ना दुवै हातले त्यसको दुईवटै चुच्चोलाई च्याप्प समात्नुभयो। अनि गोप बालकहरूले हेर्दा हेर्दै एक किसिमको झार, उसिर नाम गरेको एउटा झारलाई च्याते जस्तै च्यातिदिनु भयो खुट्टाले समात। यसरी च्यातिदिनु भएको छ। उसिर नाम गरेको झार च्यातिन्छ भने के मोथे मोथे पनि च्यातिन्छ नि, छोरा र छोरी पो छुट्याइदिन्छ त त्यो त।
यसपालि हाम्रो गाई ब्याउनेवाला छ, के ब्याउँछ होला भनेर यसो गर्दाखेरि बाछो पायो कि बाछी पायो भन्थ्यो कि मोती। तदा बकारिम सुरलोकवासिन समाकिरनन्दन मल्लिका देवी समीडिरे चानक शङ्ख संस्तवैस् तद्वीक्ष्य गोपाल सुता विस्मिरे। त्यसबेला स्वर्गवासी देवताले भगवान कृष्णमाथि नन्दनवनका बेली आदि अनेक पुष्पहरूको वृष्टि गरे। सुरलोकवासीन देवताले के गरे रे? कुन वनको? नन्दन, स्वर्गमा नन्दन वन छ, त्यो नन्दन वनका राम्रा राम्रा पुष्पहरू खसाइदिएछन् माथिबाट। जय हो प्रभु, जय हो, हामी धन्य भयौँ हजुरको लीला हेरेर। हजुरहरूले धरतीमा रहेका सब असुरहरूलाई समाप्त गर्दै हुनुहुन्छ, आफ्ना बालसखाहरूलाई आनन्द पनि दिँदै हुनुहुन्छ भनेर सबै लीलाहरू हेरिरहेका छन्। र बाजा पनि बजाए, नगरा र शङ्ख बजाए, साथै विभिन्न किसिमका स्तुतिहरू पनि गरे। देवताले कृष्णको पूजा गरेको देखेर गोप बालकहरू छक्क परे। भगवान्ले देखाइदिनु भएको छ, छक्क परेछन्। आहा, बोलो श्याम सुन्दर भगवानको, बकासुर मर्दन भगवानको, कृष्ण बलरामको, गोप सखाहरूको जय। मुक्तम बकास्यादुपलभ्य बालका रामादय प्राणमिवेन्द्रियो गणः स्थानागतं तं परिरभ्य निर्भिताः प्रणीय वत्सान् व्रजमेत्य तज्जगुः। रामादय यानि रामादय बलराम आदि बालका, ती बालकहरू अरू साथीहरू बकास्या बकुलोको मुखबाट निक्लिनु भएका आफ्ना कृष्णलाई जब सबै देवताहरूले पूजा गरेको देखेर खुसी पनि भइरहेका थिए, आफ्नै अगाडि आएको देखे र अरू सबैको होस आएछ। अब बलराम समेत गोप बालकहरू अति प्रसन्न भए, उनीहरू बिउजेछन्। प्राणको उपस्थितिले इन्द्रियहरू सचेष्ट भए झैँ अघि अचेत भएका उनीहरू स्वस्थ भए र प्रसन्न भए। सबैले कृष्णलाई आनन्दपूर्वक अङ्कमाल गरे, आयो भनेर भने। त्यसपछि सायङ्कालमा सबै गाई बाछाहरूलाई जम्मा गरेर उनीहरू फेरि आफ्ना वृन्दावनमा गए, ब्रजमण्डलमा गए र उनीहरूले बकासुरको वधको प्रसङ्ग सबैलाई सुनाए। घरमा गएर श्रुत्वा तद् विस्मिता गोपा गोप्यश्चाति प्रियादृताः प्रीत्यागत विमोक्तुक्या दक्ष्यन्त त्रिसिते क्षणा। ती घरमा गएर वर्णन गरेछन्, आज यस्तो भयो आमामा भनेर सुनाइदिएछन् घटना। त्यो सुनेर आश्चर्यचकित भए घरमा सुन्नेहरू र उनीहरू भगवान्लाई हेर्न आए। अब त्यस्तो गरे यिनले भनेर सबैले हेर्न आए कृष्णलाई। गोप र गोपिनीहरूले पनि मरेर आएका झैँ गरी उत्साहपूर्वक श्रीकृष्णलाई हेरे। बल्ल बल्ल बाँचेर आएछन्, आज त्यस्तो घटना भएछ भनेर आएर सबैले हेरे। के भयो अरे साँच्चै के भयो भन्दै उनीहरू पनि आएर हेरे भन्ने प्रसङ्ग। अहो बतास्य बालस्य बहवो मृत्यवो भवन् अभ्यासिद विप्रियं तेषां कृतं पूर्वं यतो भयम्। ओहो भनेर आश्चर्य माने, आश्चर्यको कुरा हो। अहो यी बालक श्रीकृष्णलाई धेरैले धेरै पटक कोसिस गरिरहेका छन् समाप्त गर्न, तर उनीहरूकै समाप्त हुन्छ है, उनीहरूको नाश भइरहेको छ। अस्ति त्यहाँ खरीको रुखबाट पछाडि अब यता गाह्रो हो भनेर यता आएको बस्ने छ, यता पनि फेरि दुईवटा उत्पात भइसक्यो, वत्सासुर आयो, एउटा बकुल्लो आयो। के हो त यसको कारण भनेर अब उनीहरू भयभीत भइरहेका छन्, आश्चर्य भइरहेका छन्। अप्यासित विप्रियम तेषां कृतं पूर्वं यतो भयम। कसरी अब त्यसभन्दा पहिला पनि धेरैको अनिष्ट गरेका थिए, यसको कारण के हो भन्दै उनीहरू सशङ्कित भइरहेका छन्। अथाप्य विभवन्त्येनं नैव ते घोरदर्शनाः जिघांसयै नमासाद्य नश्यन्त्यग्नौ पतङ्गवत्।
ती देख्दै डर लाग्दा असुरहरू, तर पनि यी बालक कृष्णलाई कति पनि पराजित गर्न सक्दैनन्, केही चोटपटक पनि लाउन सक्दैनन्, बाल पनि बाँका भएको छैन यिनीहरूको भनेर भन्छन्। तर उनीहरू नै आफै नै जान्छन्। जसरी यहाँ उदाहरण दिनु छ, जसरी बत्तीमा किरा आउँछन् नि, किरा मरेरै जान्छ क्या, रमाउँछ मरेरै जान्छ। त्यस्तै भगवान्मा आउने पनि आउँछन्, दर्शन गर्छन्, मरेर जान्छ। मार्ने इच्छाले आए पनि श्री श्रीकृष्णको समीपमा आएर आगोमा पुतलीहरू चाहिँ भएर बत्तीमा किरा भए जस्तै नष्ट भएर जान्छन्। अहो ब्रह्मविदाम वाचो न सत्याः सन्ति कर्हिचित् गर्गो यदाह भगवानन्वभावि तथैव तत्। गर्गले भनेका थिए, ओहो ब्रह्मविदाम वाचो, ब्रह्म ज्ञानीहरूले भनेको कुरो ना सत्य, झुटो हुँदैन, न असत्य, न सत्य, कहिले असत्य हुन्छ त? ब्रह्मविदहरूले भनेको हुँदैन, यो गर्गले पनि भनेका थिए भनेर सम्झिँदैछन्। अब त्यहाँबाट यही पराक्रमी हुन्छ, नारायणको गुण समान हुन्छ नि भनेर भन्नुभएको थियो। त्यो कुरा सत्य रहेछ भनेर सम्झिरहनु भएको छ। इति नन्दादयो गोपा कृष्ण राम कथा मुदा कुर्वन्तो रममाणाश्च नाभिन्दन् भववेदना। जसरी नन्द आदि गोपहरू श्रीकृष्ण र बलरामको कथा भन्दै उनीहरूसँगै आनन्दपूर्वक रमाउन थाले। श्रीकृष्ण र बलरामसँगै रमाएर बस्दा उनीहरूलाई संसारको दुःखको पत्तै भएन भनिएको छ। त्यो त्यहाँ आए, सबै भेला भए, घटना आज यस्तो घटेछ भने चर्चा गरे र यिनीहरू त यस्ता यस्ता छन्, गर्गले अस्ति नारायण गर्दा पनि यिनीहरू पराक्रमी हुन्छन् भनेका छन्, त्यस कारणले यिनीहरूलाई कसैले अरिष्ट गर्न सक्दैनन् भनेका छन्, तैपनि हामीलाई त डर लाग्छ, माया लाग्छ भनेर त्यो बेला बेला झ्यासो सम्झ भगवान्ले बिर्साइदिनुहुन्छ, फेरि लीलाको आनन्द आउँदैन। फेरि यो कथा हो त, यो हामीले कथा भने हो त होइन नि, भगवान्का साक्षात लीला प्रत्यक्ष हामी त्यहीँ पुगेका हुन्छौँ।
लीला कथा
लीला। एवं विहारै कौमारै कौमारं जहतुर्व्रजे नीलायनै सेतुबन्धैर् मर्कटोत्प्लवनादिभिः। यस प्रकार नीलायनै आँखा बन्द गर्ने। अब जसरी श्रीकृष्ण र बलरामले गोप साथीहरूसँग आँखा चिम्लेर खेल्ने, कहिलेकाहीँ सेतु बन्दै पुल बाँधेर खेल्ने, अनि मर्कटोत्प्लवनादेवी बाँदरले चाहिँ उफ्रिएर खेल खेल्ने, खेलौला त्यो लड्छौ नि, बाँदरले चाहिँ उफ्रिएर खेल खेल्ने गर्थे आदि विभिन्न प्रकारका कुमार अवस्थामा खेलिने खेलहरू खेलेर ब्रजमा आफ्नो कुमार अवस्था बिताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग हामीले आज एकादश अध्यायमा श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय। कृष्ण मुरारी मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, कृष्ण मुरारी मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, ओ मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, हाँ श्याम मुरारी मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, हे मधुर मधुर बंसी बज्यो ओ कृष्ण मुरारी मधुर मधुर बंसी बज्यो, हाँ मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि। गाई बाछाले प्रभु जानुहुन्थ्यो वनमा, गाई बाछाले प्रभु गोपीहरूको भक्ति ठुलो सम्झिरहन्थे मनमा, गोपीहरूको भक्ति ठुलो सम्झिरहन्थे मनमा। कृष्ण मुरारी मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, हाँ कृष्ण मुरारी मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, हे मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, हे मधुर मधुर बंसी बज्यो कहाँ छौ हरि, ओ कहाँ छौ हरि, हे कहाँ छौ हरि।
बोलो श्याम सुन्दर भगवानको आनन्द कन्द भगवानको, बाल मुकुन्द लालको, कृष्ण बलराम भगवानको, पावन वृन्दावन धामको, यमुना महारानीको, समस्त गोप गोपीहरूको, ब्रजमण्डलको, गिरिराज महाराजको,
जय। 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 जय।
गोप अनि गौहरूको जय जय श्री राधे श्याम, राधे श्याम, जय जय श्री राधे।
जय।